हाम्रो प्याकिङहरू रेडी, यता हुनुहुन्छ मेरो मम्मी। चर्च आइपुगेर बसिरहेका छौँ है। अनि चाहिँ मलाई यो टमाटर चाहिँ है आन्टीले फ्री दिइसक्नु, नयाँ वर्ष घरमा मनाउनु पर्ने हुन्छ यसपालि। अब मम्मीले त कचियाले तानेर आइज आजै म यहाँ मम्मीको चाहिँ प्रेसर हाई भएको कारण चाहिँ झ्यापै जेरेनियम छ है। Hello everyone, welcome or welcome back to my channel. This is Miss Sajna. This is my channel. This is my Sajna भनेको this is my Sajna है।
हामी कान्छीसँग फर्स्टमा जाँदै गर्नु ल।
अन्त साथीहरू, आज चाहिँ हामी घर जान आँटेको छौँ।
के कोसँग
मैले फेरि केस काटिदिएँ,
को जम्मा
फेरि केस काटिदिएँ। कति चाहिँ केस काट्छु होला। यो हिजो अस्ति कान्छीले काटिदिएको, यहाँ अस्ति काटेको थिएँ, फेरि काटिदिएँ आज पनि। म त यस्तै हो मान्छे होइन, कुन दिन चाहिँ बोइज कटै काट्छु होला जस्तो लागिरहेछ। अनि हामी चाहिँ अहिले घर जान आँटेको छौँ है। यहाँ चाहिँ मेरो महानुभावहरूलाई म तपाईँहरूलाई देखाउन चाहन्छु।
नानु भएकोहरू चस्मा
यता हाम्रो प्याकिङहरू रेडी, यता हुनुहुन्छ मेरो मम्मी। मम्मी चाहिँ यहाँ दाँत दुखेर आउनुभएको, फेरि चस्मा पनि हो अहिलेको अहिले ठक्कै भएको छ।
तर चस्मा पनि ठक्कै भएको
अब आँखा पनि चेक गर्नुपर्ने हुन्छ होइन, अब टाइम पो हुन्छ कि हुँदैन।
के भयो यो, के गर्नुपर्ने हो?
हामी दुईजना चाहिँ यहाँ आउँदैछौँ है। कान्छी चाहिँ पछाडि सेकेन्ड लटमा आउँदैछ। हाम्रो चाहिँ फर्स्ट टिकट थियो, अगाडिको टिकट थियो, अनि म र मम्मी चाहिँ अगाडिको टिकटमा आयौँ। कान्छी अब सेकेन्ड टिकटमा आउँदैछ, ऊ सेकेन्ड फ्लाइट छ उसको, अनि आउँदैछ। अब हामी चाहिँ जानुपर्ने हुन्छ डेन्टलतिर। अब यो मेरो केस त के हो यहाँ त, अब यो उडेको हेर्नु नि त फेरि।
काटेर नि काटेर नि।
पहिला मम्मी याद छ तपाईँले कस्तो कराउनु हुन्थ्यो नि केस काट्यो भने। आए नानाले झन् एकचोटि कति भने एक हप्ता 10 दिन चाहिँ उयो लगाएको होला हौ, सल बेरेको होला उसको केस काटेर क्या सानोमा पहिला। नाना त कत्रो थियो।
केले काट्यो, केले काट्यो?
अब मम्मीले त कचियाले तानेर आइज आजै म काटिदिन्छु भनेर त नानाको केस देखेर म त सानो बेला त काटिनँ, मैले फर्स्टचोटि केस काटेको भनेको एसएलसी दिए पछाडि काटेको होला क्या। अनि आजभोलि त त्यहाँदेखि काटेको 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 लामो कहिले भएको छैन। ल साथीहरू, अब हामी चाहिँ डेन्टल पस्छौँ। यहाँ म चाहिँ टमाटर छान्दैछु है। अनि टमाटर चाहिँ यस्तो यहाँ एउटा कस्तो खतरा फलेको रहेछ त नि, यहाँ एउटामा 5वटा। कस्तो राम्रो देखिरहेछ त। पुग्यो आन्टी? एक हो, एक त पुगेको छैन नि, एकछिन है अलिक। मलाई यो टमाटर चाहिँ है आन्टीले फ्री दिइसक्नुभयो। म चाहिँ यो खानेवालामा छु अब।
चिन्दैन गाडी, चिन्दैन आज त। आज यो छुट्टै छुट्टै हो, उसले गाडी चिन्दैन।
म चाहिँ यो चाहिँ खाँदैछु अब। मै खानु पर्यो यो त आन्टी ल।
झोलो छैन।
अँ छैन झोला त।
ल हो, त्यहाँ निकालिराख।
अरू नानी के लानु हो?
कति यति होला।
यति नै होला नि। फ्रीमा अङ्गुर पाएँ, खायो अङ्गुर। जस यहाँ हाम्रो आन्टी एकदम हामीलाई एकदम सुविधा दिने हुनुहुन्छ। फेरि घरिको फ्री टमाटर, घरिको फ्री यो लिनु देब्रे हातै दिएँ।
हुन्छ।
यता रहेको छ हाम्रो चोक बजार। अनि हामी चाहिँ छौँ यहाँ डेन्टलमा। यहाँ हुनुहुन्छ मेरो मम्मी, यहाँ हुनुहुन्छ मेरी बहिनी, म छु यता है। अनि यहाँ मम्मीको चाहिँ प्रेसर हाई भएको कारण चाहिँ यहाँ पर्खेको पर्खेको छ। मम्मीको चाहिँ एउटा कामको लागि आउनुभएको, एकातिर एकातिर काम भयो। दाँत उखाल्न भनेर त्यो बुद्धि बङ्गरा किराले खाएको भएर चाहिँ दुखिरहेछ र चाहिँ दाँत उखाल्न आएको। लास्टमा चाहिँ के पो अरे त्यो चस्मा भाँचियो कि माथि रुममा, अनि चस्मा बनाउनु गएको, त्यही आँखा पनि चेक गर्यो, अनि आँखाको कामहरू चाहिँ सक्यो। अनि यता फेरि दाँत उखाल्न आएको। यहाँ चाहिँ हल्का यहाँ प्रेसर हाई देखायो क्या मम्मीको, त्यही भएर चाहिँ हामी चाहिँ यहाँ पर्खिरहेछौँ लो हुन्छ कि भनेर, हिँडेर पो हाई भएको हो कि भनेर। अब हुन्छ कि हुँदैन साथीहरू है। यस्तो देखेको घाम पनि लागेको छैन आज त। यहाँ के मम्मीको प्रेसर हाई छ हौ, प्रेसर हाई भएर यहाँ दाँतै उखाल्दैन। हामी चाहिँ के खान आँटेको है गाइजहरू, नहाँस्ने। हामी चाहिँ केक है, यस्तो मिठो केक खान आँटेको छौँ। पानी पर्यो, पानी पर्यो गाइज, पानी पर्यो, यहाँ पानी पर्यो, यहाँ पर दाजु गाडी। हामी चाहिँ जान आँटेको, दिउँसै रात पर्यो यहीँ हाम्रो इलाम बजारमा। साथीहरू, हामी चाहिँ फाइनली एक घरको यात्रामा निस्केको छौँ है। हामी तिनैजना अब हामी चाहिँ जान्छौँ है।
चटपटे है, नानाको दोकानमा आइपुगेर अन्त उहाँ नि खाँदै हुनुहुन्छ चटपटे, म पनि खाँदैछु चटपटे।
ठिकै होला भने त।
यहाँ हुनुहुन्छ हाम्रो दाजु, मम्मी।
ठिकै ठिकै होला आरएस चामलको त।
साथीहरू, अहिले चाहिँ हामी घर पनि आइसक्यौँ। अहिले भन्दा पनि अघि नै आएको होइन। अनि अहिले म भर्खर एकछिन गफ गरेँ गरेर रेस्ट गरेँ, पानी पिएँ, अनि मात्रै लुगा चेन्ज गर्दैछु है रुममा। अनि यहाँ चाहिँ हेर्नु न हाम्रो बत्ती चाहिँ नि यस्तो हेर्दा चाहिँ त्यस्तो देखिन्न, तर यो भिडियोमा चाहिँ gym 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 खालको भइ बसेको हुन्छ क्या। यस्तो म क्यामेरा खोल्दा मात्रै थाहा पाउँछु कि। अनि साथीहरू, अब चाहिँ गाउँको भ्लग आउँछ। अनि आज चाहिँ के कति भिडियो गरेँ थाहा नै भएन होइन। त्यस्तै हो। मम्मीको दाँत उखेल्नु मम्मी पनि झन्नुभएको थियो, भएन। मम्मीको कस्तो प्रेसर हाई देखायो कि त्यही भएर। अनि आँखाहरू चाहिँ चेक गर्नुभयो। आँखा पनि फेरि त्यही बेला उहाँको चस्मा फुटेको कारण फेरि पावर मिलाएर यता त्यता बनायो अरे। आयौँ गाइज है, हामी पनि आयौँ नयाँ वर्ष मनाउन घरतिर। अब चाहिँ हामी नयाँ वर्ष घरमा मनाउनु पर्ने हुन्छ। यसपालि हाम्रो केही नयाँ वर्षको पनि केही योजनाहरू छैन, कहीँ पनि जाँदैनौँ होला। अनि त्यही हो, त्यही भन्न चाहन्छु है। अब हामी चाहिँ के कति भिडियो भयो अब हेर्न चाहन्छु म, होइन भने भोलिको भ्लग पनि म यहीँ जोड्नेछु भन्दै अहिलेलाई चाहिँ म बिदा हुन चाहन्छु। साथीहरू, आज चाहिँ हो नेक्स्ट डे। अनि हामी चाहिँ अहिले चाहिँ जान आँटेको छौँ चर्च है। यहाँ चाहिँ हाम्रो भाइ पनि उपस्थित हुनुहुन्छ। भाइ, please welcome to my vlog. छिटो न, यहाँ आइज न।
I am going to church.
कस्तो देखेको नि यो अनुहार छिया। यहाँ हाम्रो अर्किडहरू चाहिँ फुलिरहेको छ है। यो पनि फाइनली फक्रिएको छ। यता म देखाउँछु ल। यहाँ त अस्ति देखाएको यिनीहरू त है, अब चाहिँ यिनीहरू ओइलाउन सुरु भएछ। अनि यहाँ पनि फक्रिसकेको छ। अनि यहाँ चाहिँ कुखुराले भाँचिदिएछ। राम्रो चाहिँ राम्रो थियो। यहाँ अर्को फक्रिसक्यो होइन।
मलाई त भेट्नु सक्दैन।
अनि यहाँ के पो यो त, यो फुलको नाम त के पो? लु हँ? राइनो, राइनो, राइनो यता फुलिसक्यो।
राइनो।
राइनो क्लास कि के भन्छ, सिनेरिया यता। अनि यता पनि राइनो छ। रहन त रहँदो रहेछ पानीले हालेन भने त। तिमीले दिएको पिरती। यता त सबै जेरेनियम, झ्यापै जेरेनियम छ है। अरू त्यति नै हो। यता रेडी भइसक्नुभयो उहाँहरू चाहिँ सबैजना चर्च जानलाई। हाम्रो किचन पछाडि यो के के हो, विभिन्न
प्रकारका
प्रकारका चिजहरू हुनुहुन्छ। हुनुहुन्छ पो त भाइ, अलिकति व्याकरण मिस्टेक भयो नि। यता हाम्रो ड्याडी पनि निस्किसक्नुभयो है, हाम्रो ड्याड।
हाम्रो दरवाजा
औषधि हाल्नुभयो मम्मी? हाम्रो मम्मीको चाहिँ नयाँ चस्मा हो है, तर यो चस्माले कति सक्छ मम्मीलाई अस्तिकोले भन्दा? यो है। अनि नाइस हो। हामी चाहिँ चर्च आइपुगेर बसिरहेका छौँ है। हामी चाहिँ पहिलो व्यक्ति भएका छौँ चर्चमा आइपुग्ने चाहिँ होइन। हाम्रो कान्छी चाहिँ मादल बजाउँदै बसिरहेको छ यहाँ। दामी बजाउँछ नि मोरीले मादल, पर्फेक्ट हो नि यहाँ। त्यस्तो पो त। अब हाम्रो चाहिँ सेवा सुरु हुन्छ है, अरू आएकै छैन। चर्च भवन। जिन्दगीमा यस्तै छ होइन, यस्तै चल्दैछ गाउँघरमा चाहिँ। अनि मेरो भिडियो त सानो सानो क्लिप मात्रै गरेको, कस्तो आम्मामा नाक चिलाइरहेको छ, कस्तो रुगा लाग्यो फेरि यताको के हो के हो चिसोले। अन्त गाइज है, के भनेदेखि अब भिडियो चाहिँ छोटो छोटो मात्रै गरेको छु होइन। के कति भयो अनि तपाईँहरूले कतिजनाले हेर्नुभयो, हेरिसक्नु भएको छ भने लाइक चाहिँ गरिदिनु होला मेरो भिडियो। अनि लाइक गरेर मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अब हामी अर्को भ्लगमा भेट्नेछौँ, अर्को पनि गाउँको इन्ट्रेस्टिङ भ्लगहरू लिएर आउने कोसिस गर्नेछु भन्दै thanks for watching till end guys, bye, take care.